पानी खाएको कि नुहाएको तिमी यहाँ बदमास? नाइ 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 नाइ, पुरै भिजाइसक्यो पानीले, एक बोतल पानी हेर।
मैले भनेको केही पनि गर्न भ्याउँदिनँ के। अब यसैलाई हेऱ्यो बस्यो हेऱ्यो बस्यो, not even मैले हिजोको ब्लग पनि एडिट गरेको छैन, पोस्ट गर्ने त कुरै छोडिदिनु। So hey guys, good morning and welcome back to our new vlog. हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। भर्खर नुहाइधुवाइ गरेर आएँ म, बिहान स्कुल गयो बाबु खानासाना खाएर। अनि बच्चा बच्ची भएपछि यति गाह्रो हुन्छ के। अब अघि विवेक एकछिन आएको थियो, ऊ पनि बाहिर बाहिर छ। खास उसको बाइक खोजिरहेछ कि सेकेन्ड ह्यान्ड बाइक किन्ने कुरा भइरहेछ। अनि बाइक नभेटेर खोज्या खोजैछ खोज्या खोजैछ। अनि बिहान पनि एक ठाउँमा गएर हेरेर आयो। अनि एकछिन बस्यो खानासाना खाने बेलासम्म म हतार हतार हतार, अझ लुगा धुनै भ्याएन। नानीलाई नुहाइदिएँ, म नुहाएँ, लुगा धुन बाँकी छ। अब गइहाल्यो फेरि बाहिर। अनि यसो अब एकजना कोही हेरिदिनु भएन भने केही कामै गर्न नभ्याउने कि केही गर्नै नभ्याउने। 24 घन्टा यसकै ड्युटी, यसलाई खुवाऊ नुहाऊ सबै जो सुताऊ उठाऊ। अब एकछिन हेरेन भने ऊ यसरी खेल्छ, यसरी चढ्न खोजिरहेछ ऊ। अनि यहाँ लड्दैन त, अनि यसलाई म छोडेर कहीँ जान मिल्छ? अनि छोडेर कहीँ पनि जान मिल्दैन, यसकै पछि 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 बस्छु होइन। अनि यसको बाउचैले के भन्छ, दिनभरि त के गर्छस् घरमा, हन्डिउँ जस्तो। ओ सानी, तिम्रो पापाले पिट्दिउँ? हाँ, पापाले पिट्दिउँ? यसरी। अनि यहाँ मैले यसलाई छोडेर यसरी ल बच्चा खेलिरहेछ म गएर आफ्नो काम सघाउँछु भनेर म गइहालेँ भने अनि यहाँ कतिखेर लड्छ, कतिखेर घोचिन्छ, कसको के भयो, कति केही भर्छ त गाइस। अनि केही भइहाल्यो भने फेरि आमालाई दोष, यसको आमाले हेर्दैन, दिनभरि घरमै बस्छ हेर्दैन भनेर आमालाई उ गर्छन् सबैजनाले। उहाँ चढ्न खोजिरहेछ क्या, ऊ त सिपियुको माथि चढेर अनि माथि यहाँ ठोकिँदैन त यसको उसमा। अनि जहिले झगडा पर्छ क्या हाम्रो यहीँकाहरू, यहीँ कुरामा झगडा पर्ने खास जहिले। दिनभरि के गर्छस् त, दिनभरि सुतेर बस्ने त अनि भन्छ। बच्चा आफै हुर्किन्छ भन्नु त, आफै हुर्किन्छ बच्चा। अब उता माम बसालिरहेको छु मैले, खाना खाएँ छिटो भाँडासाँडा धोएँ। हिजो एकछिन छोडिदिएको भाँडा धोइरहेको थिएँ म, अनि ल न त खेलिरहेछ म भाँडा धोइहाल्छु भनेर भाँडा धोइरहेको त छिची डाइपर लगाइदिन्न नि त म, अनि छिची पनि गर्दिनँ के खास, दिउँसो सुतेर उठेपछि गर्ने हो। अनि हिजो पनि अब गर्दिनँ जस्तो भयो मलाई चाहिँ। अनि कस्तो छिची गरेर पुरा त्यो खुट्टाले त कुल्चेर खेलेर बसेको रहेछ के, अनि त्यस्तो बिजोग बनाएर बसेको रहेछ एकछिन छोडेर। अनि भन्छ नि पहिला पहिलाको जस्तो अब यसको बाउले नि भन्छ नि, अरूले नि भन्छ नि, अब एउटा बच्चा हेर्दै केही काम गर्न सक्दैन, यसकै अब पछि पछि हिँड्नुपर्छ त के काम गर्न भ्याउनु भन्नु त। अब बेलुका खाना पकाउने टाइममा पनि यो रुन्छ दुध खानलाई, खेल्नलाई या यताउता उस जस मान्दैन के, सुत्न खोज्ने। अनि खाना पकाउनु ढिला हुन्छ, अनि त्यसमा पनि सुन्नुपर्छ, म यति ढिला आउँदा पनि खाना पाके हुँदैन भन्छ। नानीको खानाको सिटी लाग्यो, सिटी हेर्दैछ। सान्वी, सान्वी, अझ बजारतिर निस्किने हिम्मत नै गरेको छैन मैले, यति अब लडिहाल्यो। यसलाई त म हाँस्छ अझ, हाँस्छ अझ बदमास। नानीको बर्थडे आइसक्यो नि त, अनि केही केही अब सानोतिनो केही किन्नु थियो, धेरै केही त किन्नु छैन। अनि फोटोसुट मात्रै गर्ने भनेको, अनि फोटोसुट गर्नलाई त अलिअलि अब बलुन सलुन त चाहियो नि त, अनि बलुनहरू पनि लिन जान्छु। अब नानीको चुरासुरा लिन जानु छ, त्यो नि भ्याएन कि बाहिर जानलाई पनि हिम्मतै आउँदैन बच्चा बोकेर बाहिर जाने। उसलाई चाहिँ यसरी के कहीँ खेल्न गए पनि यसरी मेरो जिउमा चाहिँ छुनुपर्छ के एउटा हातले, त्यो हुन्छ नि प्रसाद छोए जस्तो, एउटा हातले जिउ समातेर बस्छ अनि एक हातले खेल्छ के। अब उता खाना पाकिरहेछ होइन यसको, अब त्यो मिक्सरमा पिनेर खुवाउने गरेको छु कि मैले यसलाई, त्यो सिँगै खाँदैन अहिले, जस गाह्रै मान्छ, अनि म्यास गर्दाखेरि खाँदैन कि यसले यतिकै। अनि मिक्सरमा पिन्दा पनि रोएर बस्छ, त्यो मिक्सर बज्छ नि त बेसरी घर्र गरेर, अनि रोएर बस्छ, डराउँछ। अनि यहीँ मसँगै अब यसलाई कति बज्यो अहिले खास भन्नुहुन्छ भने 12 बज्न लाग्यो, 12 बज्न लाग्यो। त्यसपछि अब यसलाई खुवाइदिन्छु होइन, अनि खुवाएर अनि 1 बजीतिर सुत्छ खेल्दा खेल्दै। अनि त्यो सुतेपछि फेरि यस्तो छ, अब बच्चा सुताएर सबै काम भ्याउँछु म भन्छ अरू अरू मम्सहरूले होइन, तर म बच्चा सुताएर केही कामै गर्न सक्दिनँ कि, किन भन्नु न, हाम्रो त्यहीँ बेडरुमको सँगै छ नि त ऊ धारा, अनि बेडरुमको सँगै धारा छ। अब त्यहाँ लुगा धुन गयो भने यो उठिहाल्छिन् के, धारा खोलेको उठिहाल्छिन्। कान फेरि यति पातलो छ यसको, त्यो अलिकति केही आवाज परेको उठिहाल्ने के।
अनि बाथरुममा धोम भनेको बाथरुममा पनि धारा खोल्यो भने उठ्छ। अनि के गर्नु त मैले? केही भाडाङ बुडुङ गरेँ भने नि उठिहाल्छ। ऊ ढोकाको त्यो लक यस्तो ह्यान्डल चुइँ गर्दा नि उठ्छ। अनि के काम गर्नु त मैले भन्नु त? बच्चा सुताएर झन् के पनि गर्न म सक्दिनँ म। बरु यसो खेल्दा गर्दा अलिअलि खानासाना खाने, भाँडासाँडा धुने अलिअलि चाहिँ गर्न सक्छु होइन। सुतेपछि झन् एउटा केही गर्न सक्दिनँ। सो म के भन्न आएको भन्दाखेरि, अनि भन्छ नि किन बच्चाहरूले किन जहिले मम्मासँग मात्रै कुरा सेयर गर्छ, पापासँग किन केही पनि कुरा सेयर गर्दैन भन्छ नि। यो बोन्डिङले गर्दा हो क्या, यो बोन्डिङले गर्दा हो। 1 घन्टासम्म दुध खायो, 1 बजेदेखि 2 बजिसक्यो, 1 बजेदेखि दुध खाइरहेछ, तर सुत्छ भन्न ठानेको सुतिनँ के। अनि अहिले 2 बजिसक्यो, खेल्दै उठिहाली, यस्तो त छ। अनि म आफै पनि कुरा सेयर गर्दिनँ कि आफ्नो पापासँग, मम्मीसँग मात्रै सेयर गर्छु। अनि म पापाले भन्नुहुन्छ कि हल्ला गरेको, किन हल्ला गरेको? अनि पापाले भन्नुहुन्छ के, मलाई डाइरेक्ट मलाई भन्यो भने मैले के गरिदिन्छु र, तिमीहरू किन मलाई केही भन्दैन, खालि मम्मीलाई बिचमा राखेर मम्मीसँग कुरा गर्छ भन्नुहुन्छ। अनि आज याद आयो किन भनेर। यसरी यसरी टाइम स्पेन्ड धेरै हुन्छ नि त मम्मीसँग। अनि जो पनि मम्मीको क्लोज हुने के बच्चा, जो पनि मम्मीको क्लोज हुने। बदमास बच्चा, बदमास बच्चा, मेरो बदमास बच्चा। सुताउँदा सुताउँदा थाकिसक्यो, सुत्ने बच्चा सुते छैन अहिलेसम्म। Say hi. You are not going to sleep tomorrow. Eh, sorry, today. आज त दाँत देखाउ त, दाँत। ई गल ई। कुची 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 कैसे न कैसे न कुची कुची, यता हान्नुहोस् न यता। कुची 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 कुची। माथि चारवटा दाँत हुन लागिसक्यो, दुईवटा अलरेडी छ, दुईवटा तल र दुईवटा माथि। ओ मोबाइल के गर्ने? No no no. अनि अब फेरि यता यसको साइड साइडमा चाहिँ आउन लागेको छ फेरि माथि दुईवटा। क्या के चाहियो हजुरलाई? सानबु, अब कता जानु लाउनु भयो? नानी कता जानु भइसकिरहेछ, कता जानु भइरहेछ? बोल्न आए पो आइसिन्छ गइसिन्छ। Is not my cup of tea. यो सुतेर उठिसकेपछि मैले भनेको केही पनि गर्न भ्याउँदिनँ के। अब यसैलाई हेऱ्यो बस्यो हेऱ्यो बस्यो, not even मैले हिजोको ब्लग पनि एडिट गरेको छैन, पोस्ट गर्ने त कुरै छोडिदिनु। हिजोको ब्लग मैले आज 6 बजे बेलुका पोस्ट गर्ने हो नि त, अनि अहिलेसम्म कति 2 बजिसक्यो, ब्लग एडिट पनि गरेको छैन। कतिखेर एडिट गर्नु, कतिखेर थम्बनेल बनाउनु, कतिखेर सेड्युल गर्नु। अनि बेलुका आमो फाल्यो नेल पलिस सानबे। अनि बेलुका सुत्छिन् होला 3-4 बजीतिर। अनि त्यसपछि 4 बजे जेठो छोरा आइहाल्छ। जेठो छोरा आएपछि झन् उसको होमवर्क गराऊ, यताउता यताउता, यसले सुसु गर्छ, म सुसु गरेर आउँछु गाइज। अनि त्यसपछि अनि मलाई यत्तिकै हतार हुन्छ कि खाजा खुवाऊ, ब्लग एडिट गर, पोस्ट गर। ती फाली फाली त सकिन्, अब हेर्दैछिन्। किन पानी खाएको कि नुहाएको तिमी यहाँ बदमास? नाइ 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 नाइ, पुरै भिजाइसक्यो पानीले। एक बोतल पानी हेर, अच्छा अच्छा अच्छा, एक बोतल पानी पुरै नुहाइसक्यो नि त।
7:30देखि 10 बजीसम्म।
तेरो स्कुलको बच्चा भेट्यो हिजोको?
अहिलेसम्म भेटेको छैन। पुलिसहरू खोज्न लागेछ अरे अहिलेसम्म।
हो, त खोज्न गएनस्?
म
अहिले सबै सबै बोतलै सकाइसक्यो पानीको। होमवर्क सकाएर यहाँ खै नेपालीको ल्या न, ल्या।
नेपालीको केही त गरेको छैन अब।
त्यो राख, त्यो राख, त्यो राख।
नेपालीको।
आउँछ र लुगा चेन्ज गर्ने। हेर बदमास, एक बोतल पानी सबै पखाइदिएर यहाँ छुचु गले जस्तै। आम्मामा।
सुसु पनि गरे उसले।
सुसु गरेको छैन, पुरै त्यो पानी थियो कि बोतलमा, एक बोतल सबै पखाएर हेर न यहाँ लुगा।
ए बदमास केटी, मजा आइरहेछ?
फोन देखाएको छैन राम्रोसँग, पुरै जुत्तो देखाउनु।
मजा आइरहेछ तिमीलाई? मजा आइरहेछ पानीले खेल्न हो?
पानी खाइरहेछ त खान दिन्न के नखान?
भइसक्यो, पुगिसक्यो, फालिदियो।
तपाईँले उसलाई जिस्काउ, त्यसो उसलाई खान मन छैन।
चिसो कसलाई लाग्छ? चिसो खोकी कसलाई लाग्छ?
मलाई त पहिलेदेखि खोकी लागेको छ।
ल जा, यो रख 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 रख। यो बुक कपी राख। प्रोजेक्ट वर्क त्यो हेर त, त्यहाँ होला A4 size paper.
कहाँ?
ड्रयरमा होला, जा। A4 5 size paper जुन बुकमा छ नि त्यो how rainfall occurs, त्यही बनाउने हो है।
सो आज पकाइरहेको छु म लौका र सुक्टी माछाको झोल तरकारी। यो चाहिँ यहाँ काठमाडौँमा खासै खानुहुन्न कसैले पनि, देखाएको छैन मैले। हाम्रो तराईको डिस हो कि यो चाहिँ। अनि तरकारी भएन भने हामी यस्तै लौकाको झोल पकाउँछौँ कि दाल पकाउनु भन्दा दाल खास धेरै तराईमा खाँदै खाँदैन नि त। अनि चाहिँ सुक्टी माछा यसरी भुटेर लिन्छ हामी। अनि यो चाहिँ चामल पखालेको चौलानी पानी हो। अनि यसैले झोल बनाएर खाएको क्या हामी आज चाहिँ। सो आजको भ्लग यही guys, good night, bye bye.